हेलो एभ्रिवान, नमस्ते, साथै जय मसीह हजुरहरू सबैजनालाई। My YouTube channel चन्द्र हयु भ्लगमा स्वागत छ। अनि मेरो श्रीमती म आफै है काकाको घरमा जाँदैछौँ, बहिनीको बिहे छ है, अनि बिहेमा जानेछौँ। आजको भिडियो कस्तो हुन्छ है, एकदमै रमाइलो हुनेवाला छ। सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने एक लाइक, सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। साथै कमेन्ट पनि गर्नुहोला, किनकि कस्तो हुन्छ सुझाव सल्लाह पनि दिँदै गर्नुहोला, ताकि तपाईँको सल्लाहले मैले अझै उत्साहितका भिडियोहरू ल्याउन सकौँ भनिकन है म आशा गर्दछु। ओके, आजको भिडियोलाई स्टार्ट गर्नेछौँ।
साथीहरू, हामी चाहिँ अनि बेहुली घरमा आइपुगेका छौँ है। अनि अब कस्तो हुन्छ अनि यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। हामी गेटमा आइपुगेका छौँ है त साथीहरू। यता चाहिँ अनि भोज तयार हुँदै रहेछ है, अनि टेस्ट गर्ने काम हुँदैछ है साथीहरू। बेहुलाको गाडी आइसकेको छ है साथीहरू, त्यहाँ पारिपट्टि रोकेर राखिराखेको छ। बेहुलो आउनुभन्दा अगाडि अनि यो भात खौरे आउँदो रहेछ है। अनि भात खौरेलाई चाहिँ यसरी राखिन्छ है साथीहरू, तपाईँहरू पनि जान्नु बुझ्नुहोला है। भात खौरे गएपछि यसरी बस्नुपर्ने हुन्छ। अझ यहाँ त त्यस्तो छैन है। अमलाको दानामाथि गुन्द्री लगाइदिएको हुन्छ, भाँचिने खाटमाथि गुन्द्री लगाइदिएको हुन्छ है। अनि निकै नै रमाइलो गर्छन्, तर यहाँ चाहिँ अँगानमा गुन्द्री लगाइदिएछन् र यहाँ बसिराखेका छन् है साथीहरू। हेर्न सक्नुहुन्छ है भात खौरीलाई कसो गर्छन् भन्ने कुराहरू हामी देख्न सक्छौँ।
मेरो प्रिय दाजु यहाँ देख्न सक्नुहुन्छ, बेहुला बेहुलीलाई आशीर्वाद दिँदै हुनुहुन्छ होइन।
हामी चाहिँ खाना खान थाल्यौँ बेहुलालाई दक्षिणा सक्षिणा दिएर है।
साथीहरू हामी चाहिँ खानासाना खाएर अब म चाहिँ लागेँ है। बेहुलीको घरबाट पनि छुटिसकेँ खानासाना खाएर। यस्तै छ है। अब मेरो हतार छ घरमा, अब आज खेताला छ है, त्यही भएर म चाहिँ छिटो छिटो लागिहालेँ है साथीहरू। अनि बेहुलीको बिदाबारी अझै टाइम लाग्ने छ। अनि बेहुली लिएर जाने गाडी यहाँ छ, यो गाडी बर्खाको समय हतार हतार यस्तै छ साथीहरू। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनु होला, पक्कै पनि एकदमै रमाइलो छ है। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि मैले मिस्टेक गरेको भए यहाँनिर चाहिँ मिस्टेक भयो भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, अर्को भिडियोमा भेटौँला। Bye bye.